अब नेपालगञ्जको नजिक अथवा कुनै सहरमा बस्नुहुन्छ भने समय मिलाएर हप्तामा एकचोटि भए पनि गाउँ आउनुहोस्। स्वच्छ वातावरणमा। गाउँमा आफ्नै घर चाहिन्छ भन्ने छैन। गाउँमा भएका यस आँपका बगियाहरू छन्, यसो आएर 1-2 घन्टा घुमेर गए पनि हुन्छ गाउँतिर। गाउँमा अझै गाई पनि ग्वाँ ग्वाँ गरिरहेका हुन्छन्, त्यो पनि केटाकेटीलाई सुनाउनुहोस्। यसरी फलफुलहरू, यो सपोटा भन्ने हो। यो अब तपाईँलाई थाहा छ कि नै, मैले त टाढाबाट किनेर ल्याएको, विदेशबाट, भारत के भारत, विदेश भनेको भारतबाट यसरी किनेर ल्याएको। यी अब गाईडिङ्गा छन्, पाल्नु भएको छ भने दुध खानुहोस्, मही खानुहोस्, पाल्नु भएको छैन भने गाउँमा जानुहोस्, त्यहाँ पनि पाइन्छ। 1 घन्टाको लागि जानुहोस्, आधा घन्टाको लागि जानुहोस्।
म रुख चढ्न जाऊँ।
यी यसरी केटाकेटीलाई रुख चढ्न पठाउनुहोस्, किराकारीको डर हुन्छ, होस गर्न पठाउनुहोस्।
अहिले चन्द्र।
तर जे गर्नुहुन्छ गर्नुहोस्। यसरी अब
म यतापट्टि छ।
फुल लगाउनुहोस्, छैन भने पनि विदेशतिर त सहरको नजिकै गाउँमा सबैजनाले एक कट्टा दुई कट्टा किनेर यसरी बस्ने गरेका हुन्छन्। यसरी बस्न पनि सक्यो। अलिकति लाइट भएको भएर धमिलो देखियो होला। मजाले यसरी रुखमा चढाउनुहोस्। अस्ति देखेको लिची आज खतम भएछ।